जेन–जी अभियन्ता मिरज ढुंगानाले जेन–जी विद्रोहबाट अर्थहीन निर्वाचन मात्रै पाएको बताएका छन्। बिहिबार माइती घरमा प्रदर्शनका क्रममा उनले यस्तो बताएका हुन्। उनले गत भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनको उपलब्धि अर्थहीन निर्वाचन भएको टिप्पणी गरे। उनले अहिले नयाँ भन्नेहरूले संविधान उत्कृष्ट रहेको प्रतिक्रिया दिइरहेको भन्दै संविधान सच्याउन जरुरी रहेको बताएका हुन्।
हामीले बारम्बार भनिरहेको हो, सुरुवाती चरणदेखि हामीले भन्दै आएका हौँ। तर अहिले निर्वाचनको रट लगाउने चाहिँ एउटा श्रृङ्खला चलिरहेको छ। कहिले पुरानाले लाउँछन्, कहिले नयाँले लाउँछन्। तर के पात्रमा मात्र खोट हो र? के सिस्टममा खोट छैन? हामी सिस्टममा भएको खोट बकाइदा देखिरहेको छौँ, तर यसलाई नजरअन्दाज गरिँदै देशलाई अर्थहीन निर्वाचनतर्फ चाहिँ ढकेलिन खोज्दैछ, जुनको हामी घोर निन्दा गर्छौँ। व्यक्तिमा पात्रमा मात्र समस्या होइन कि यो संविधानमा पनि समस्या छन्। केही धाराहरू यस्ता छन् जुनले देशलाई कहिले निकासको बाटोमा ढकेल्न सक्दैनन्, देश कहिले विकास हुन सक्दैन, स्थिरता कहिले आउन सक्दैन, जनताले आर्थिक निकास कहिले पाउन सक्दैनन्। त्यो बकाइदा बुझिन्छ। अहिले आएका केही नयाँ पात्रहरूले के भन्नुहुन्छ भन्दाखेरि अलि पहिला चाहिँ उहाँहरूले संविधान हामीलाई मान्य छैन भन्नुहुन्थ्यो भने अहिले निर्वाचन नजिकिँदै गर्दाखेरि आफ्नो स्वार्थको लागि हो कि के को लागि हो, यो संविधान एकदम उत्कृष्ट छ भन्नुहुन्छ। शब्द फेरिएको छ, तर हाम्रो शब्द जे पहिला थियो आज पनि त्यही छ।
उनले अहिले नेपालमा पात्र मात्र नभई प्रणाली पनि गलत रहेको जिकिर गरेका छन्। निर्वाचनको रट लगाउने श्रृङ्खला चलिरहेको भन्दै युवाका भावना नजरअन्दाज गरेर अन्त्यहीन निर्वाचनतिर धकेलिरहेको दावी गरेका छन्।